दोस्रो तिमोथी 3:16-17बाट दिएको छु छोटो रूपमा। यसमा यहाँ चाहिँ लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनका लागि लाभदायक हुन्छ। 17मा छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनेर लेखिएको छ है। दुई पदलाई मैले लिएको छु। अनि यो भन्नुभन्दा अगाडि तिमोथी पावलका सबभन्दा घनिष्ठ मित्र अथवा चेला थिए। विश्वासमा साँचो बालक भनिकन तिमोथीलाई भनेका थिए भने तिमोथी लुस्त्रा अहिलेको टर्कीको मध्यपूर्वी देशको दक्षिणपट्टि बस्ने एक जवान व्यक्ति थिए भने पावल जेलमा हुँदा तिमोथी तीतसलाई उत्साहजनक पत्र इस्वी सम्वत 63 देखि 65 सम्म लेखे। पावल वृद्ध भएपछि मण्डलीको भार तीतस र तिमोथीलाई जस्तै अरू अगुवाहरूलाई पनि जसरी अहिले हामी गर्दै जान्छौँ त्यस्तै गरिकन जिम्मा दिनको लागि यो अवगत गराइएको कुरा हामी पाउँछौँ। अनि ती दिनहरूमा चाहिँ एफिससमा विश्वासीहरूलाई अगुवाई गरेको पनि पाउँदछौँ भने आज हाम्रो जीवनमा पनि यो भइराखेको नै छ, हाम्रो मण्डलीहरूमा पनि, होइन। अनि अगुवा डिकनहरूलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने विषयमा उनले सिकाएका थिए भने आज चाहिँ सिकाउनुको बारेमा सिकाउनु पर्ने कुराहरू छ। यसो चाहिँ परमेश्वरको वचनको आधार सँगसँगै हिँड्नेलाई उहाँको जीवन परिवर्तन गर्न अरू सँगसँगै साना ठुला जस्तो सुकै समस्याबाट पनि छुटकारा पाउनलाई मद्दत गर्दछ यदि हामी प्रभु येशू सँगसँगै हिँडेका छौँ भने। अनि हाल्छन्, कोही हेरचाह गर्छन् भनेदेखि हुर्काउने काम के हो? परमेश्वरले हामीलाई हेर्नुहुन्छ त हो। त्यसरी नै आफ्ना विश्वासीहरूलाई हेर्नलाई आफैले बुझ्नुपर्छ। मुख्य कुरो परिवर्तन छ कि छैन, उहाँमा कति महत्त्वपूर्ण छौँ त्यो कुरा पनि हामीले मनन गर्नुपर्छ। हाम्रो बाहिरी रूप हेरेर कतिले जाँच गर्छन्, टिक्का टिप्पणी गर्छन्, होइन। हाम्रो निम्ति अर्थात् हामीहरूको भित्री मनुष्यत्व हेर्नुहुन्छ, पारख गर्नुहुन्छ। ख्रिस्ट येशूको असल सिपाही जस्तै अनुशासनभित्र रहेर हामीले हाम्रो काम, कर्तव्य अनि अधिकार पुरा गर्नुपर्छ सुसमाचारको है। यहाँ चाहिँ मैले अनि गन्तव्य एउटा छ एकमा, दुईमा चाहिँ हेराइ, तेस्रोमा प्रवृत्ति छ है। गन्तव्य होइन, यही यात्रामा सुनाइकन के गर्नुपर्ने रहेछ त, अघि बढाउनु पर्ने, उनीहरूलाई लानको निम्ति हामीले त्यो कर्तव्य पुरा गर्नुपर्ने। हेराइ चरित्र कस्तो छ बुझ्ने है, चरण बाहिरी देखाइबाट मात्रै दिदीबहिनीहरू अलि यसो जाने शून्य भयो भने त्यतातिर चाहिँ अलिकति खसाल्ने प्रवृत्ति पनि धेरै देखिरहेको मैले पाइरहेको छु है। त्यसमा चाहिँ प्रवृत्ति बोली कसरी देखिन्छ, गहिराइ वा सत्यता कस्तो छ, बोलेको बोली फेरबदल छ। कसैदेखि नै मेरै रिस डाहा गर्नेहरू, अनि मलाई चाहिँ म चाहिँ एकदम प्रष्ट वक्ता है। अहिले पनि म कसैलाई नै छोड्दिनँ है, भन्नु पर्यो भने भनिहाल्छु। किनभने हामी कहिलेकाहीँ सिकाउँदा सिकाउँदा जानेन भने सिधै पनि भन्नुपर्ने कुरा आउँछ। म चाहिँ बाङ्गो टेढो फल्नालाई भन्दै ह्यान त्यान गर्दिनँ, म सिधै आफैले कसलाई भन्नुपर्ने हो त त्यो नडराइकन भन्ने गर्छु। म बच्चैदेखि नै त्यस्तो स्वभावको भएको कारणले मेरो कुनै घनिष्ठता सम्बन्ध अर्थात् साथी भएन। म अलग स्वभावको छु र मेरो यो स्वभाव यो पनि मसँग मात्रै होइन कि मरण यस्तै होस्।
भन्ने पनि चाहना छ। किनकि अरू जस्तो हुन खोज्ने होइन, म आफू के हो ममै सीमित रहने। अरू जस्तो हुन खोज्यौँ भने हामी के हुन्छ, चुक्छौँ, लड्छौँ है, हार्छौँ। अनि हाम्रो त्यहाँ प्रष्ट रूपमा देखिन्छ झुटको खेती गरिएको देखिन्छ है। मलाई चाहिँ त्यो झुटको खेती पक्कै मन पर्दैन, सिधा सिधा नै मनपर्छ। यसकारण सँग ठिक्क पार्न पनि जान्दिनँ। आफ्नो घाटा होस् वा फाइदा होस्, प्रभुबाट जे आउँछ त्यसमै सन्तुष्ट रहने होइन, आफ्नो फाइदाको निम्ति चाप्लुसी गर्ने होइन भन्ने कुरा चाहिँ मलाई बच्चादेखि नै, म अविश्वासी छँदादेखि नै म त्यस्तो स्वभावको थिएँ भने अहिले त झन् प्रभुमा आएपछि म एकदमै कसैको लोभ लालच पनि गर्दिनँ। अनि कहीँ गएर यसो खान पाए हुन्थ्यो, केही गर्नु, त्यस्तो प्रकारको स्वभाव कहिले पनि भएन है। छ त आफूले दिने गर्ने, छैन त यतिकै अलग्गै बस्ने, यस्तो प्रकारको स्वभाव ममा अझै पनि विदित नै छ। गरे भने लड्छु पनि म है। यो हाम्रो आत्मिक युद्ध हो, हारजित निश्चित छ, तर सधैँ स्पष्ट भएर खोलिनु नै मनपर्छ, चाहे कसैले मन पराओस् चाहे नमन पराओस् है। हामी अरूको निम्ति मन पर्नको निम्ति होइन, तर प्रभु येशू ख्रीष्टमा हामी को हौँ र कस्ता छौँ भन्ने प्रकारले जीवन जिउनको निम्ति यो प्रष्ट रूपमा हामीले बुझिराख्नु पर्ने कुरा छ भने मलाई होइन। हितोपदेश 3:6-8 सोलोमन राजाले लेखेका छन् कि आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफ्ना नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्कर्म त्याग। यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरा हड्डीलाई पोषण दिनेछ। है, कति सजिलो छ वचन पढ्नलाई, तर त्यसभित्र भएर हिँड्नलाई कति गाह्रो छ होइन। हामी हाम्रा सन्तानलाई यो नगर, त्यो नगर, यहाँ नजा, त्यहाँ नजा, यो नखा, त्यो नखा आदि इत्यादि त भन्छौँ, तर आज भोलिकाहरू हाम्रा पालाका झैँ छैनन्। हामी अविश्वासी हुँदा पनि अहिलेका विश्वासीका सन्तानहरूभन्दा धेरै नै के थियौँ त, अनुशासित होइन, दायाँ बायाँ कतै नलाग्ने, एकदमै अनुशासित भएर बाबुआमाले देखा बाटोमा हिँड्ने प्रकारका सन्तान थियौँ उतिखेर भने अहिले हामी चाहिँ परमप्रभुको उहाँले सिकाउनु भएको मार्गमा डोर्याइने प्रकारका सन्तान हुन कति आवश्यक छ। चाहे कसैका बालबच्चाहरू अनुशासनमा हुन् नहुन्, त्यो हाम्रो कुरा होइन, तर हामीले त केवल सिकाउनु मात्र हो, उनीहरूलाई हात डोर्याएर रातो दिन पर्खिराख्न त हामी सक्दैनौँ। यसै कारणले आजभोलि मण्डलीहरूमा म एउटा अलिकति त्यो पनि भन्न मन लाग्यो है। मजाले तिख्रा देखाइ देखाइ यति भुँडीहरू कम्मरहरू देखाउन नहुने अङ्गहरू पनि देखाइ देखाइ नाच्ने, कम्मर मर्काइ मर्काइ अङ्ग प्रदर्शन गर्ने है, नाचगान गरेर एकदमै पुलपिटमै त्यस्तो गर्छन्। तर मलाई चाहिँ त्यो बिल्कुलै मन पर्दैन है। खै अलि भिन्न स्वभावको भएर पनि होला, तर पास्टर अगुवाहरू चाहिँ मक्ख परेर ती हेरेर आनन्द मनाइरहेका हुन्छन्, तर कहिले पनि सिकाएनन्। मैले जहाँसम्म बुझ्छु जान्दछु, अनि जब सिकाउन खोज्ने कोही भेट्यो भने त्यसका चाहिँ खुट्टा तानिहाल्छन्, खसाल्न खोज्छन्। त्यस किन नाचगान गर्नु परेर? प्रभुको महिमा गर्नको निम्ति दुई हात जोडेर दुई हात उचालेर प्रशंसा आदर गरे त भइहाल्छ नि। खै कताबाट त्यस्ता चलनहरू भित्री, मलाई त केही पनि थाहा छैन। यो चाहिँ अलिकति विकृति फैलिएको जस्तो महसुस मलाई भइराखेको छ भने यसमा चाहिँ पास्टर अगुवाहरूले चाहिँ बन्देज गर्न पर्नेमा झनै त्यो आनन्द मानेर बसेर हेरिरहेको चाहिँ अब मैले महसुस गरेको छु। यो चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ एकदमै आत्मिक शिक्षाको कमी नै हो। यो फेसन हो कि केही पनि थाहा भएन। खै हतपत पास्टर अगुवाहरू गएर अनि कोही रोगी बिरामी छ भने हात राखेर प्रार्थना गरिहाल्छन् है, त्यो पनि मलाई मन पर्दैन है। अर्काको छोरी श्रीमतीहरूलाई ठ्याक्क हात राखेर प्रार्थना गर्नु त्यो पनि राम्रो होइन। यसै कारणले रहेछ पहिला पहिलाका मण्डलीकामा शिक्षा दिने टाउको चाहिँ छोप्नुपर्छ भनेर, किनकि त्यो डाइरेक्ट नछोइयोस् भनेर। त्यो चाहिँ यो बुझिराख्नुहोस् कि डाइरेक्ट शरीरसँग शरीरको स्पर्श नहोस् भनेर टाउकोमा त्यो पछ्यौरी राख्नुपर्ने नियम नीति त्यसकारण राखेको रहेछ। मलाई पवित्र आत्माद्वारा मैले यो महसुस गरेको छु। यस कारणले त्यो पनि अलिक ठिक लाग्दैन है। अनि प्रार्थना गर्नु बोलाउँछन्, हत्तपत्त उठेर अगुवाहरू पास्टर अगुवाहरू हिँडिहाल्छन्। अनि एक्लो स्त्री छ कि के छ कि कसो छ कि मतलब छैन, गएर प्रार्थना गर्छन्। अनि त्यस्तैमा अनि व्यभिचारमा फसेर अहिले कति पास्टर अगुवाहरूले दोस्रो तेस्रो श्रीमती ल्याएर कति पतित भएर बसिराखेका छन्। आज त्यो कुराको पनि हामीले एकदमै ध्यान दिनुपर्छ। कोही आएर हत्तपत्त हात राखेर प्रार्थना गर्न खोज्छ भने हामी आफै सतर्क र होसियार हुनुपर्ने समय मौका अवस्थाहरू छ। जटिलताबाट बच्नको निम्ति हामीलाई पवित्र आत्माको शक्ति चाहिन्छ। उहाँले के सिकाउनुहुन्छ त्यही अनुसार चल्नुपर्छ है। यो विकृतका कुराहरूबाट बच्नको निम्ति। अनि विशेष गरिकन अब यो प्रचारकै कुरा आउँछ, हामी जुनसुकै वचन बाँडौँ त्यो सुसमाचार प्रचारकै कुरा आउँछ। अनि प्रचार गर्दै जाने ठाउँहरू पनि त चाहिन्छ नि। हामी प्रचार क्रिस्चियनलाई होइन नि, हामीले नन क्रिस्चियनलाई नै गर्नुपर्छ नि। त्यसकारण साहित्यिक यात्रामा हिँड्दै गरेको कति अगुवा पास्टरहरूलाई पनि मन परेको छैन कि। अब त्यहाँ डाइरेक्ट हामीले प्रभुको बारेमा लेख्न मिल्दैन, भन्न मिल्दैन। अहिले चाहिँ यो क्रिसमसको भएर मलाई एकदम भरपुर छुट दिएको छ। मैले जतासुकै क्रिसमसको बारेमा अनि मृत्युको बारेमा अनि उहाँको बौरी उठाइको बारेमा हरेक कुराहरू लेख्दैछु, गर्दैछु अनि पोस्ट गर्दैछु। अनि सुसमाचार प्रचार मजाले भएको छ। कतिले त आज भर्खर अहिले पनि केमा आयो भनेदेखि जन्मदिन मनाउँछ बत्ती निभाएर किन भनेर पनि त्यो कविताबाटै आयो। मैले कविताबाटै भर्खरै लेखेर जो त्यो जोडिन अगाडि भर्खरै लेखेर पोस्ट गरेको छु, तर के नतिजा आएको छ त्यतापट्टि हेर्न बाँकी नै छ। यसरी हाम्रो सुसमाचार चाहिँ व्यक्ति टु व्यक्ति अर्थात् समूह टु समूह गइराखेको हुन्छ। अनि त्यसकारण अब परमेश्वरले कुन प्रकारले दान वरदान दिएको छ त्यही अनुरूप हाम्रो जीवन चाहिँ खर्चिनुपर्छ, तर उच्छृङ्खलतामा होइन प्रियहरू, होइन। अनि त्यो एउटै हलोमा ती अन्य जातिहरूसँग दाँजिएर पनि होइन। यो प्रचारकै क्रममा म कतिपटक तिनीहरूसँग डिस्कस पनि गरेको छु अनि मैले छोडेको पनि छु त्यो यात्रामा। एक हप्ता डेढ हप्ता जति छोडेपछि उनीहरू आफैले फेरि जोडेर अनि हामीलाई सिक्न पनि चासो छ, हामीले धेरै कुराहरू सिकेका छौँ, त्यस्तो भनेको कारणले गर्दाखेरि म फेरि पनि जोडिन पुगेको छु। अनि यो चाहिँ हाम्रो प्रार्थनाको फल हो र परमेश्वरको सुसमाचार फैलिन पर्ने उहाँको इच्छा हो। अनि हामीलाई कति समय एकदम नै गाह्रो अप्ठ्यारो हुन्छ अनि हामी नम्रता देखाउँछौँ नि, हामीले परमेश्वरको ख्रीष्टको प्रेमले प्रेम गर्छौँ नि, त्यो प्रेमलाई कतिपयले चाहिँ उल्टो अर्थ लगाउँछन्। त्यस्तो लगाएपछि म चाहिँ सहनेवाला छैन। म चाहिँ के गर्छु त, अब शब्दले नै के गर्नुपर्छ त, लडाइँ गर्नु पर्यो होइन। अब तपाईँहरू कतिलाई त त्यो मन नपर्ला, तर कतिपय समयमा हामी त्यस्ता होइनौँ भनेर देखाउनको निम्ति त्यो समय पर्खेर बसिराख्न पर्ने कुरा नि छैन। तर हामीले कतिपय समयमा हामीले बोलेर अर्थात् हाम्रो गवाहीहरू दिएर अर्थात् हाम्रो पहिचान खुलाएर त्यो गर्नुपर्छ भने कसैले हामीले यसो अलिकति गिफ्ट दियो भने ल फल्नालाई त अब यो पाए के अरे डलर आएको थियो तिनीहरूलाई अनि यसरी गिफ्ट दिएँ, अब यिनलाई क्रिस्चियन बनाउने भयो भनेर पनि आउँछ। अनि म त कहिलेकाहीँ त वाक्क दिक्क थाकिसकेको हुन्छु, मलाई कतैबाट चार पैसा आएको हुँदैन, आफ्नै भए नभएकोबाट यसो सहयोग गर्ने हृदय होइन, एकदम मन कमलो छ कि मेरो। अनि म एकदम त्यो गर्न खोज्दाखेरि त्यो आउँदाखेरि अस्ति त मलाई साह्रै रिस उठेर कवितामा पनि लेखेर भने अब अगाएँ म, अब अरूलाई होइन आफैलाई मात्रै हेर्ने इच्छा छ, समय छोटो छ, यस्तै प्रकारले मैले कविताहरू लेखेर पनि अर्थात् सबले देखौँ भनेर मेरो त्यो उसहरू चाहिँ यहाँहरूले पनि कति देख्नुभयो होला। पोस्ट छ मेरो फेसबुक चाहिँ मेरो साथीहरूमा मात्रै सीमित छ, पब्लिकमा छैन। त्यसकारण यो चाहिँ हजुरहरूले त्यो कविताहरूमा कहाँ आत्मिक कुरा लुकेको छ, छिपेको छ, कसो गरेको छ त्यो भन्ने कुराहरू पनि हजुरहरूले ज्ञानमा लिन सक्नुहुन्छ। अनि साँच्चै नै हामीले सिकाउनु पर्दा बालबच्चाहरूलाई क्रिस्चियनिटीमा अझै बलियो बनाउनको निम्ति चाहिँ हामीले के गर्नुपर्छ त, ठुला ठुला उपदेश पर्चीहरू मात्रै दिएर हुँदैन, हाम्रो आचरण व्यवहारले पनि हाम्रो हिँडाइ सुताइ जवाईबाट पनि देखाउनु पर्ने हुन्छ भने सच्याउनेमा छ तेस्रोमा गलत बाटोमा लागेकोहरूलाई डोर्याउन हाम्रो चाहिँ काम कर्तव्य अनि अधिकार हुन आउँदछ। हाम्रा आचरण चाहे अरूले अघि नै पनि भनिसके, मन पराओस् मन नपराओस्, चाप्लुसी गर्ने प्रभुलाई पनि मन पर्दैन होइन। अनि के भन्छ भन्नुभएको छ भने चाप्लुसी गर्ने उहाँले पनि घिनाउनुहुन्छ। यसै कारण हामी चाहिँ चाप्लुसी गर्न पर्दैन, सिधै रूपमा यो मन पर्दैन त पर्दैन, पर्छ त पर्छ हाम्रो कर्तव्य हो। अनि यस कारणले पनि मित्रता चाहिँ कम नै रहेछ है। मैले धेरै अनुभव गरेको छु। मलाई चाहिँ जे हो त्यही ठ्याक्क ठ्याक्क भन्नु मन पर्छ, अनि जीवन पाएर अर्थात् आफ्नो स्वार्थको लागि त्यो गर्न मन लाग्दैन, मतलब स्वार्थपूर्तिको लागि त्यो के भन्छ अरे चाप्लुसी घस्नु मन लाग्दैन। यसै कारण चाहिँ मेरो मित्रता भन्ने कुरै छैन है। अनि हितोपदेश 4:13 छ, अतिलाई समाती राख, त्यसलाई उम्कन नदे, त्यसलाई राम्ररी पालन गर, किनभने त्यो तेरो जीवन हो। हाम्रो जीवन चलाउनको निम्ति अर्ती उपदेशका कुराहरू चाहिँ हामीले समातिराख्नुपर्छ भन्ने कुरा स्पष्ट रूपमा सलोमन राजाले पनि हामीलाई बारम्बार बताइराख्नु भएको छ। म वचनको अन्तिमतिर आउँदैछु। अब वचन बाँड्दाखेरि पनि हामीले एकदमै बहुतै ख्याल गर्नुपर्ने कुरा छ। परमेश्वरको उपस्थितिमा रहेर सही गलत के हो छुट्याउने शक्ति पनि सिक्नुपर्छ। प्रायः अगुवा पास्टरहरूले वचनको बाँड घोचेर पनि घरेलु सङ्गतिमा कतै बेला केही भएको छ भने सुनाउनु पर्ने कुरा महात्मा वचनद्वारै मजाले घोची पठाएको हुन्छ। अनि ऊ के गर्छ त, जुन उठेर गइदिन्छ। यसकारण हामीहरूमा धेरैजना चाहिँ के हुनुपर्छ त, परामर्शदाता जस्तो भएर पनि वचन गर्ने, सिकाउने, आफूले यस्तो प्रकारको हामी सहनशीलतामा हुनुपर्ने कुरा। सहनशीलता भन्दा धोकातिर आउँदै गरेको छ त्यो मान्छे भने यो आए कस्तो मनसाय भन्ने कुरा मलाई पहिल्यै थाहा भइसकेको हुन्छ है। उसले बोल्न पर्दैन, नबोल्दै मलाई थाहा भइसकेको हुन्छ। पवित्र आत्मासँग माग्नुहोस्, पवित्र आत्माले के सिकाउनुहुन्छ त्योद्वारा आफ्नो जीवनमा लागू गर्नुहोस्। आत्मिक क्षेत्रमा उन्नति गर्ने, गराउने, सिक्नु, सिकाउनु र सिकाउने मात्रै होइन, हामी सिकाउने मात्रै धेरै हुन्छ, आफू सिक्दैनौँ है। यसकारण परमेश्वरले भन्नुभयो जस्तै गरिकन होइन, उहाँलाई चाहिँ उहाँ त मानिसहरूलाई छोयो भने उहाँलाई चाहिँ के हुन्छ त, आफ्नै आँखाको नानीलाई छोएको जस्तै अनुभव हुन्छ। त्यसकारण हामीले कतिपय समयमा त्यो पनि विचार गर्नुपर्छ। पवित्र आत्मालाई सन्ताप नदेऊ पनि भन्नुभएको छ। सायद अवश्य पनि महसुस हुन्छ नै सम्पूर्णजनालाई नै। यो कुरा चाहिँ हामीले एकदमै बुझ्नुपर्ने आवश्यकता छ। अब अन्तिममा म गएको छु मत्ती 28:19 अनि यसकारण 28:19 यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा देऊ। 20मा मैले परम अर्थात् परमप्रभुले, मैले अर्थात् परमप्रभुले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न र तिमीहरू पालन गर्न तिमीहरूलाई सिकाओ, आफू मात्रै नसिक भन्नुभएको छ यहाँ। हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भनेर परमेश्वरले भन्नुभएको छ। उहाँ हाम्रो साथमा हुनुहुन्छ, हामीलाई कसले के गर्न सक्छ र होइन। त्यसकारण हामी चाहिँ समाचारदेखि शर्माउन हुन्न। मैले पहिला राजा वीरेन्द्र आउनु हुँदाखेरि पनि मैले बाइबलको साथमा त्यो ज्ञापन पत्र पनि बुझाएको थिएँ। अनि हिमानी र त्यो ज्ञानेन्द्र आउँदाखेरि पनि नगरपालिकाकोहरूले चाहिँ एकदम डराए, अब यो दिदीलाई छुने भने हामीलाई धरी लाने भयो भन्दै थियो। अनि तर राजाले मुसुक्क हाँसेर अनि म बोरामा राख्न लागेको थिएँ, मैले बोरामा नराख्नुहोस् यो, हजुरले आफै लिएर राख्नुहोस्। ए बाइबल मैले त पढेको छु भन्नुभएको थियो। अनि दङ्ग परे तिनीहरू त्यतिखेर। अस्ति पनि नगरपालिकामा तिनीहरू भेट भएका थिए है। म कसैसँग डराउने व्यक्ति होइन, म समाचार सुनाउन मन्त्रीहरूसम्म पुगेको छु, न्यायालय न्यायाधीशहरूकहाँ पनि पुगेको छु, तर मेरो कर्तव्य हो। अनि तर काम चाहिँ प्रभुले गर्नुहुन्छ बिस्तारै, एकैचोटि आजै होइन भोलि होइन, बिस्तारो रूपमा गर्नुहुन्छ। त्यसकारण परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले चाहिँ अरूलाई त्यो गरेर परमेश्वरलाई सन्ताप दिने काम कुराहरू चाहिँ गर्नुहुन्न। उनको त्यो लवाई खवाई हेरेर, धेरैजना मेरो लवाई खवाई हेरेर पनि, मेरो हिँडाइ देखेर पनि मानिसहरू जल्छन्, विभिन्न नेगेटिभ कुराहरू पनि गर्छन्। मेरो हृदय जाँच गर्नुहुने त परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि मेरो आस्था, मेरो संस्कार, मेरो अनुशासन त्यो त मलाई मात्रै थाहा हुन्छ, अनि अरूलाई थाहा हुँदैन। यसकारण प्रभुलाई धन्यवाद भएको, आजको वचन प्रचारमा पनि आशिष भएको र आगामी दिनहरूमा दुःख कष्ट पीडाहरूबाट पनि छुटकारा दिनुभएको होस्।